साथीहरू, यो भिडियो स्पेसल्ली आइफोन युजरहरूको लागि। जति पनि आइफोन युजरहरू हुन्छ, तपाईँहरूले चाहिँ आफ्नो फोनमा वाइफाईको पासवर्ड चाहिँ वाइफाईको क्युआर पत्ता लगाउन सक्नु हुँदैन कतिपय साथीहरूले। र यो चाहिँ हामीले खोज्दाखेरि पनि पाइँदैन है त। हामीले चाहिँ यहाँ वाइफाईमा गएर तपाईँको चाहिँ वाइफाईमा गयो, वाइफाई मेरो यो वाइफाई कनेक्ट छ, यसरी हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पासवर्ड भनेर यसरी हेर्न चाहिँ मिल्यो है, पासवर्ड हेर्न चाहिँ मिल्यो, तर क्युआर हेर्न मिल्दैन क्या। कतिपय सिचुएसनमा कतिपय साथीहरूले क्युआर दिनु न, म स्क्यान गर्नु पऱ्यो भन्नुहुन्छ, त्यसमा हेर्न मिल्दैन है। र यसरी पासवर्ड दिँदा टाइप गर्न गर्दा झमेला हुन्छ, त्यसैले क्युआर इजी भयो। र अब यो क्युआर आइफोनमा कसरी हेर्ने त भन्नको लागि तपाईँहरूले चाहिँ यो सिधा ब्याक जानु पहिला है त, यहाँबाट देखिँदैन। र यहाँ तपाईँ जति पनि आइफोनहरू हुन्छ त्यो आइफोनमा प्रायः जसो चाहिँ सबै आइफोनमा भनौँ, त्यहाँ चाहिँ एउटा यो युटिलिटीमा जानु होला। युटिलिटीमा गइसकेपछि एउटा फोल्डरमा त्यसमा चाहिँ तपाईँले पासवर्ड भन्ने देख्नुहुन्छ है त। यो पासवर्ड यहाँ देख्न सक्नुहुन्छ, यो पासवर्ड भन्ने चाहिँ एप्लिकेसन हुन्छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यसलाई अनलक गर्नु होला। अनलक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ वाइफाई भनेर है। यो मैले चाहिँ 36वटा वाइफाई मेरो फोनमा कनेक्ट रहेछ। यो सबै वाइफाईको चाहिँ तपाईँ क्युआर हेर्न मिल्छ। जस्तै अहिले मेरो वाइफाई कनेक्ट भइरहेको छ यो, र यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ सो नेटवर्क क्युआर कोड भनेर लेखेको छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको वाइफाईको क्युआर कोड हो है त। यसरी हामीले चाहिँ कुनै पनि आइफोनमा वाइफाईको क्युआर पत्ता लगाउन सकिन्छ र तपाईँहरूले पनि यसरी युज गर्नु होला है त।